अभी हमको हिंदी ही बोलनी चाहिए, हाँ? हिंदी के अलावा कुछ नहीं बोलना चाहिए, हिंदी बोलना चाहिए। अनि मेरो छेउमा चाहिँ हाम्रो इन्डियादेखि आउनुभएको गेस्ट हुनुहुन्छ, हाम्रो टुरिस्ट हुनुहुन्छ।
भिलाई छत्तिसगढ।
आत्था तातो छ माम्स, नबस्नु। अङ्कल, यो कहाँ कहाँसम्म जान्छ यो चाहिँ? त्यो नेटमा देखाएको बिल्डिङहरू चाहिँ कहाँ छ हौ? हे एभ्रिवान, सम्पूर्णमा सेवा सेवा र नमस्ते। अनि आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ बिहानको लगभग 4 मात्र बज्दैछ होइन। अनि म र मेरो मामा चाहिँ, खोइ हाम्रो मामा, म र मेरो मामा चाहिँ आज हामी वीरगन्ज जाँदैछौँ, किनभने हाम्रो मामाले विदेशदेखि ल्याउनु भएको सामान चाहिँ कार्गो गर्नुभएको थियो है। अनि त्यो चाहिँ सामान चाहिँ वीरगन्ज पुगेछ क्या। अनि वीरगन्जदेखि चाहिँ आफै ल्याउनु पर्ने भएकोले चाहिँ हामी आज मामा भान्जा चाहिँ वीरगन्ज जाँदैछौँ। Bye bye mummy.
Bye bye, लिएर आऊ है कसै गरी, लिएर आऊ।
ल ओके मम्मी, बाई बाई। ल बाई बाई। ल हुन्छ, हजुरहरूसँग त म बाटोतिर भेट्दै नै छु है।
बाई।
अङ्कल जाउँ?
जाउँ जाउँ जाउँ।
ल ल है, ल ओ चढियो गाडी।
जम्मै जम्मै जम्मै।
मामा कति बजे गाडी हो?
5:15 अगाडि हो, 5 बजी आइपुग्नु भन्दै थियो, लेट भयो।
ठिकै छ, केही छैन। ल बाई बाई, म हजुरहरूसँग बाटोमा भेट्नेछु है। हामी जाने गाडी चाहिँ यो हो। ल मामा चाहिँ चढिसक्नु भएको छ, म पनि चढ्छु।
ल हेरिदिनु ल।
हुन्छ। 5 छ भने
डेन्जर छ त हौ गाडी त यार।
यो ए 5 छ।
कति पऱ्यो मामा सिट नम्बर?
5 छ उता।
ए हो ल। ए गाडी त बब्बाल छ त यार। ल अब चाहिँ सुत्दै जानुपर्ने हुन्छ, निन्द्रा पुगेको छैन। हिजो पनि 12 बजे मात्रै सुताइ भएको थियो। नयाँ ठाउँमा जानुको लागि म चाहिँ एकदमै धेरै एक्साइटेड छु है। वीरगन्ज भनेको लगभग इन्डियाको बोर्डरै पर्छ होला। बवाल हुने भयो आज हामी मामा भान्जाको टुर चाहिँ बब्बाल हुने भयो है। नयाँ ठाउँमा नयाँ मान्छेहरू, नयाँ वातावरण, एकदम आज गएर हिन्दीको हिन्दी बोलिदिने भयो, ऊ गर्दै है, बब्बाल हुने भयो।
एकदम बब्बाल बब्बाल।
हिन्दी बोल्न आउँछ नि मामा तपाईँलाई?
ए तेरी हिन्दी पनि नआउने हुन्छ।
ल भरे हेर्छु नि म तपाईँको।
हम पूरा हिंदी में बैठ के आया रे भाई, ऐसा नहीं, हम तो बिहारी में बोल सकता है।
ल म भरे हेर्छु ल मामा तपाईँलाई।
कैसे जाइन्छ रे बबुआ?
बल्ल बल्ल हामी चाहिँ कञ्चनपुर आइपुग्यौँ। अनि कञ्चनपुर आएर चाहिँ हामीले यो एनर्जी ड्रिङ्क खाँदैछौँ। अरूले चाहिँ खाजा खाँदै हुनुहुन्छ। यहाँ चाहिँ खाजा रेडी गर्ने ठाउँ जस्तै छ, खतरा रहेछ। अनि यो आज त आइसक्रिम पनि कस्तो नमिठो भएको, के हो यो? आइसक्रिम होइन क्या हो, यस्तो नमिठो छ कि यो ठ्याट। अनि यस्तो गर्मी छ कञ्चनपुरमा, यस्तो गर्मी छ, आमामामा, उफ सकिँदैन है। ल खाना खानुपर्छ कि मामा? खाना नखानु तपाईँ? खाम कि नखाऊँ म चाहिँ त्यसो भने? खाऊँ न त तपाईँहरू पनि अलिअलि।
नो।
यस्तो उफ
कुन चाहिँ हो?
यो रातो रातो।
यही रातो हो।
बल्ल हामी पथलैया भन्ने ठाउँमा चाहिँ आइसक्यौँ होइन। वीरगन्ज यो जान्छ गाडी अब?
वीरगन्ज। ल ल बस्नु ल।
ल ल दाइ म बस्छु ल यता।
ए हो, यता त यही हावा आउने हो क्या पछाडि।
लु
बस्नु बस्नु बस्नु।
बसौ भाइ, बसौ बसौ। वीरगन्ज वीरगन्ज।
बस पार्कमै जान्छ होइन? हजुर, बस पार्कमै जान्छ नि। बस पार्कमा पुऱ्याइदिनु है।
सबैजना झरिसक्यो त हौ माम्स, गाडी नै खाली भइसक्यो। हामी चाहिँ कहाँ हो,
हामी अझै उतै जाने हो।
कता हो?
ए उता अगाडि bus park.
ओ my God, सबैजना झरिसक्यो, हामी मात्र छौँ अब त। हामी बस पार्क जानुपर्ने रे। वीरगन्ज पनि खासै नराम्रो त छैन के हो, अन्त सफा रहेछ त है।
राम्रो रहेछ, सफा रहेछ त।
ए चल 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 मेरो घोडे, टिक टिक टिक। हाम्रो पनि पैसा सक्यो गाडीबाट, अब एकछिन हिँड्नुपर्ने भयो। माम्स
यस।
माम्स,
नारायणघाट हो।
अभी हमको हिंदी ही बोलनी चाहिए, हाँ? हिंदी के अलावा कुछ नहीं बोलना चाहिए, हिंदी बोलना चाहिए। किधर है किधर?
जानु यता पारी, उता पारी।
सिधै जानु भन्दै छैन? ल आउनु जाउँ। गाडी आयो।
होइन होइन,
यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि बाफ्रे।
गरम छ, गरम छ, गरम छ, गरम।
होइन हजुर,
होइन
होइन हजुर, हट। त्यो नेटमा देखाएको बिल्डिङहरू चाहिँ कहाँ छ हौ? त्यो पुरानो पुरानो घरहरू चाहिँ। ए फेरि घोडाको सवारी गर्ने हो माम्स हामी। यो पुरै ज्याकेट लगायो भने चाहिँ गर्मी हुन्छ है। सो यसरी गरेर हिँडेको। पूर्व अहिले नजाने हामी। यही होला बस पार्क मामा है।
बस पार्क छेउमै छ।
कल गर्नु न एकचोटि, सामानमा कल गर्नु न मामा। का हे ये का हे त कसले खान्छ हो नसकेको। आत्था तातो छ माम्स, नबस्नु।
तातो छ यहाँ।
हट, तातो छ यो। हट।
उभिने ठिक छ।
उफ, यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि 38 डिग्री सेल्सियस रहेछ क्या वीरगन्जमा अहिले। उफ, यस्तो छ। अनि हाम्रो ठाउँ चाहिँ बस पार्कहरू यो चाहिँ है। कसरी देखाइदिउँ त तपाईँहरूलाई, यसरी देखाइदिउँ। बस पार्क त्यस्तो रहेछ। हत्तेरिका। हाम्रो सामान मामा कल उठाएन मामा। अब चाहिँ यसो चिसो खाइदिउँ भनेर हामी चाहिँ यहाँ होटलमा छिरेको छौँ। उफ, उफ,
मलाई चिसो पानी दिनु न हामीलाई।
फ्यान खोल्नुपर्छ मामा। अच्छा ए यो खोल्नुपर्छ, यसले चाहिँ उडाउँछ फेरि हामीलाई।
चिसो दिनु न।
हल्का चाहिँ मजा आयो। ओभर लाग्यो यो चाहिँ। अङ्कल यो कहाँ कहाँसम्म जान्छ यो चाहिँ?
यो कहाँसम्म जान्छ त?
होइन मतलब जहाँ पनि जान्छ यो गाडी यो?
जहाँ पनि जान्छ यो, जहाँ पनि।
ए
घुम्ने त होला नि यताउता।
जहाँ पनि घुम्नु घुम्नु।
यसले टट्टी गरेको चाहिँ यहाँ सिधै झर्दो रहेछ। दामी लाग्यो।
यस्तो गरममा बिचरा सोधेको।
होइन होइन सोधेको मात्र। यस्तो गर्मी छ कि, यस्तो गर्मी छ, आमामामामा। इधर देखो, मेरो पसिना पनि देखेर तपाईँहरूले अनुमान लाउन सक्नुहुन्छ कि कति गर्मी छ भनेर क्या। माम्स चाहिँ फेरि म्याराथनै कुदे जस्तै हिँड्नुहुन्छ हौ, बिस्तारै हिँड्नु न। हट। उफ, हाम्रो माम्सलाई भेट्नै गाह्रो।
पसिना हेर्नु त यहाँ है, यी हेर्नु है।
ए हाम्रो चाहिँ के
हामी चाहिँ हाम्रो सामान भएको ठाउँमा आइसकेको छौँ।
उहाँ चाहिँ हाम्रो
उहाँले
अर्को ठाउँमा छ।
ए सामान अर्को ठाउँमा हो। ओहो, भनेपछि
अहिले पानी
हामी चाहिँ हाम्रो सामान भएको ठाउँमा आइसकेको छौँ, तर पनि कस्तो नराम्रो तरिकाले आउँदो रहेछ सामान भने नि। यी यसरी ग्रुपमा आउने रहेछ है, अनि आफ्नो सामान यसरी छानेर निकाल्ने रहेछ।
यसमा छैन।
यो कार्गो चाहिँ साह्रै नराम्रो हुँदो रहेछ है।
मेरो दुईवटा यो कसको लुगाहरू
यी हामीले छानेर छानेर हाम्रो सामान यति निकाल्यौँ। अझै अब तिनवटा प्याकेट चाहिँ, तिनवटा पोका चाहिँ अझै इन्डियामै छ अरे। अब के गर्नु त्यसलाई, कसरी निकाल्नु? अनि हाम्रो सामान यसरी छानिरहेछ है। साह्रै नराम्रो हुँदो रहेछ है कार्गो।
हो, मोनिटरहरू रहेछ यहाँ त, मोनिटरहरू रहेछ।
ए पुरेन्द्र के यहाँ
यो त झन् अलिक महँगो सामान हो यिनीहरू।
ल हामीले हाम्रो सामानहरू रिसिभ गरिसक्यौँ होइन। अनि हामी चाहिँ अब यहाँनिर खाजा खानु आँटेको छौँ। अनि अब खाजा खाँदै गाडी पनि पर्खिरहेको छौँ होइन। अनि गाडी आएपछि चाहिँ हामी इटरीसम्म एउटा गाडीमा जान्छौँ, किनभने इटरीको मात्रै गाडी पाउँछ अरे। अनि इटरीदेखि चाहिँ फेरि धरानसम्मको अर्को गाडी क्याच गरेर हामी चाहिँ घर जाने हो।
बा धरानकै आउँछ, बा धरानकै आउँछ, बा धरानकै आउँछ।
मामा एक्सन धरानको त आउँदैन अरे, अब इटरीको अनि काँकरभिट्टाको अरे क्या। यस्तो गर्मी छ कि आमामा के भन्नु, यस्तो गर्मी छ। आज हामीले यो 5वटा खाइसक्यौँ, यस्तो छक्क पर्छु, त्यस्तो गर्मी छ क्या यहाँनिर। खाजामा चाहिँ आज अन्डा र यो चाउचाउ पकाएर खाँदैछु है, किनभने अरू केही पनि रहेन रहेछ कि यहाँ चाहिँ। सो अन्डा र चाउचाउ नै आज चाहिँ खाजा। भोक लागेको त दामी हुन्छ नि यो पनि। खाजा साजा खाएर त्यहाँ चाहिँ गर्मी भयो होइन। अनि सो म चाहिँ यहाँनिर गार्डनमा निस्किकन गाडीको वेट गरिरहेको छु। त्यहाँ हाम्रो प्रतीक्षा गर्ने ठाउँ पनि छ, तर पनि म चाहिँ गार्डनमा बस्दिरहेको छु। यहाँ शीतल छ अलिक यहाँ चाहिँ। मामा आउनु न। ओ प्लेन पनि देखिँदो रहेछ यार। ओहो विराटनगर छेउमै रहेछ यसको। वाउ। ल हाम्रो चाहिँ अब डिनरको टाइम भइसकेको छ होइन। अनि मामाले पनि बिहान चाहिँ खाना खानु भएन, अहिले चाहिँ खाना लिएर बस्नुभएको छ। मैले पनि खाना लिएर बस्नु त बसेको छु। कस्तो छ टेस्ट गरौँ है त। दाललाई यसरी हालौँ। के के हो यो? यो के हो? यो घिरौला जस्तो छ अचार। यो के को अचार हो? यो मटन हो, मटन त है। टेस्ट गरौँ है त, टेस्ट गरौँ है त। ल मासु भएपछि जे पनि मिठो भइहाल्छ क्या है। होइन ल दामी हानिदिने आज मटनसँग है। बबाल ल पिस पिस चाखौँ है त। बबाल दामी खाना खाइयो। अब चाहिँ भोलि बिहानसम्म मस्तले सुतेर जाने हो। अनि मेरो छेउमा चाहिँ हाम्रो इन्डियादेखि आउनुभएको गेस्ट हुनुहुन्छ, हाम्रो टुरिस्ट हुनुहुन्छ।
इंडिया, इंडिया भेलाई छत्तीसगढ़, जनकपुरी जा रहे हैं अभी,
कहाँ जनकपुर हिँड्नुभएको होइन तपाईँहरू? जनकपुर धाम।
जनकपुर धाम।
ल हुन्छ त। अब तपाईँहरूको त आइपुग्न आँट्यो होइन, 10 मिनट होइन?
पता पता 10 मिनट 10।
ल अब चाहिँ सुतिन्छ आरामले, शीतल हावा झ्यालबाट आइहाल्छ होइन, दामी सुतिन्छ अब चाहिँ आरामले। रातिको 1 बजिसक्यो, बाहिर चाहिँ मुसलधारे पानी परिरहेछ है, भित्र चाहिँ सबै झ्याल थुनेको छ। सो परे गर्मी भइरहेछ यार, हाई आएको आएको छ तर निदाउनै सकिँदैन क्या। ओफ 1 बजिसक्यो, नो निन्द्रा, हाई चाहिँ आएको आएको छ। गाह्रो भयो त हौ आजको यो यात्रा त यार। फेरि बिहानदेखि बस्दा बस्दा चाखे निदाइसक्यो, कहिले घर पुग्छौ माम्स?
गाह्रो भयो त हौ,
अब पुग्यो होला 3-4 घन्टा, 4-5 घन्टा।
सिकिस्तै भइसक्यो यार। फेरि लास्ट सिटमा परेको छ कि यति माथि माथि उफार्छ यार। ल अब
कस्तो मजा
बल्ल आइपुग्यो इटहरी होइन माम्स? यो धरान जाने।
मुनि राखेको थोरै पानी मुनि राख्दैन, एउटा कता देखिन।
अझै पनि फेरि अब गाडीमै चढ्नुपर्ने अरे फेरि पनि।
100 रुपियाँ लाग्छ है, बिहान खुद्रा पैसा लिएर बस्नु ल।
10 रुपियाँ खुला हुँदैन, बरु हजुरलाई इच्छा नपरे नजानुहोस्, अहिले गाडीमा डिस्कस चाहिँ नगर्नु होला है।
कति लाग्छ?
100 रुपियाँ एकजनाको।
दिनभरि।
ए दाइ, हामीसँग 10 रुपियाँ खुल्ला हुँदैन रिटर्न दिनलाई।
खुल्ला लिएर बस्नु है भाइ, हामी छैन पछाडि सिट मगाइदिउँ।
के खालको बिहान बिहान खुल्ला छैन भन्दै के हो?
हामी चाहिँ बल्ल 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 घर आइसक्यौँ होइन। अनि हामी चाहिँ हिजो जतिखेर हिँडेको थियौँ त्यतिखेर नै हामी चाहिँ आइरहेको छौँ क्या घर।
हिजोकै टाइममा ठ्याक
ठ्याक्कै 24 घन्टा भयो होइन। हिजो बिहानदेखि बस्दा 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 चाकमा पिलै आइसक्यो होला।
हाम्रो काम भयो भन्नु।
यस्तो फाँक भयो, यस्तो फाँक भयो है, यस्तो गलियो कि। तर ठिकै छ, केही छैन। हामी नयाँ ठाउँ घुम्यौँ, नयाँ ठाउँ हेऱ्यौँ अनि आएको छौँ होइन। एकदम सेफली आएको छौँ। अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ है। अब चाहिँ एकदम भित्र गएर सुत्नुपर्ने हुन्छ है। अनि thanks for watching पनि भन्न चाहन्छु। अब चाहिँ म हजुरहरूलाई अर्को भिडियोमा भेट्नेछु है।